शिवगुरु, एउटा मेरो मनमा प्रश्न आयो, हाम्रो मानिसको जीवनमा वैराग्यपन कहाँबाट उत्पन्न हुन्छ र यो वैराग्यपनले कतिको प्रभाव पार्छ र किन आवश्यक छ यो, यसो हजुरले भनिदिनु पर्यो।
ओहो, एकदमै महत्त्वपूर्ण प्रश्न। मनुष्य जीवनमा वैराग्यपन कहाँबाट उत्पन्न हुन्छ मनुष्यलाई र कतिको प्रभाव पार्छ मनुष्यलाई र किन आवश्यक छ वैराग्यपन? एकदमै महत्त्वपूर्ण प्रश्न। सर्वप्रथम म तिमीलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। अब वैराग्य भनेको के हो भने विरागस्य भावम वैराग्यम। यो रागबाट मुक्त हुने भाव नै वैराग्य हो। अब यो राग भनेको चाहिँ के हो त भन्दाखेरि जब मान्छे आफ्नो कर्तव्यबाट च्युत हुन्छ, आफ्नो कर्तव्य के हो, मेरो काम के हो, मैले गर्नुपर्ने काम के हो, म कहाँ छु, म यहाँ किन छु, मैले के गर्नुपर्छ, म के गर्दैछु भन्ने जुन यो आफ्नो कर्तव्यबाट मान्छे च्युत हुनु नै राग हो। ऊ रागतिर फस्नु हो अथवा इन्द्रियको आसक्तिमा डुब्नु नै राग हो। र यो इन्द्रियको आसक्तिबाट निस्किनु र आफ्नो कर्तव्यबाट च्युत नहुनु नै पहिलो कुरो रागबाट छुटकारा मिल्नु हो। अब यही वैराग्य भनेकै यही क्रमको माथिल्लो लेभललाई नै वैराग्य भनिन्छ। अब महत्त्वपूर्ण प्रश्न गरेको तिमीले, वैराग्य कहाँबाट उत्पन्न हुन्छ मनुष्यमा? अब मनुष्य जीवनमा वैराग्य कहाँबाट उत्पन्न हुन्छ भन्नेमा दुई तिनवटा कुराहरू छन्। एउटा, मनुष्य जीवनमा वैराग्य विचारबाट उत्पन्न हुन्छ। मनन, चिन्तन, निदिध्यासनद्वारा वैराग्य पनि उत्पन्न हुन्छ। अर्को, मनुष्य जीवनमा वैराग्य पनि भयबाट पनि उत्पन्न हुन्छ, भयबाट। र अर्को, मनुष्य जीवनमा वैराग्य पनि साधनाबाट पनि उत्पन्न हुन्छ। जस्तै साधनाबाट स्वामी विवेकानन्द, शङ्कराचार्य, यस्तो यस्तो महापुरुषहरूलाई साधनाबाट वैराग्य मिलेको थियो। अब विचारबाट वैराग्य कसरी मिल्छ त भन्दा राजा जनकलाई विचारबाट वैराग्य मिलेको थियो। भयबाट वैराग्य कसरी मिल्छ त भन्दा भयबाट वैराग्य राजा परीक्षितलाई भयबाट वैराग्य मिलेको थियो। अर्जुनलाई पनि भयबाट वैराग्य मिलेको थियो। र पछि अर्जुनको वैराग्यपन चाहिँ कृष्णले ज्ञानद्वारा क्षय गरिदिनु भयो र कर्ममै फेरि कर्म नै गर्नुपर्छ भन्ने ज्ञान अर्जुनलाई दिनुभयो। अब राजा जनकलाई वैराग्यपन चिन्तनबाट कसरी मिलेको थियो त भन्ने एउटा प्रसङ्ग छ। राजा जनक जब सुत्नु भएको थियो, अब मिथिलाको राजा हुनुहुन्थ्यो, राति सुत्नु भएछ। सुत्दाखेरि राजा जनकले देख्नु भएछ आफूलाई एकदम भिखारी, केही नभएको, माग्दै खाने, माग्दै परिवार गुजुरा गर्ने, अत्यन्त निर्धनी, एकदम दयनीय अवस्थाको सपना देख्नु भएछ राजा जनकले। अनि अब बिउजिनु भयो, झसङ्ग बिउजिनु भयो। बिउजिएपछि त आफ्नो त राज्य छ, म त मिथिलाको राजा छु, मसित यत्रो ठुलो राज्य छ, मसित हजारौँ लाखौँ सेना छन्, यत्रो राज्य कोष छ, राजसभामा विद्वान विद्वान मन्त्री छन्, ऋषि महर्षि तपस्वीहरू छन्। राजा जनक असाध्य भगवानका भक्त हुनुहुन्थ्यो। अब त्यस्तो राजा सपनामा एकदम भिखारी, निर्धनी, एकदम गरिब देख्नुभयो, विपनामा एकदम राजा हुनुहुन्छ। अब राजाको मनमा चिन्तन आयो, सपना सत्य कि विपना सत्य? अब यो चिन्तन आएपछि राजाले आफ्नो राज्यमा भएका विभिन्न ऋषि महर्षि विद्वानहरूलाई बोलाउनु भयो, आह्वान गर्नुभयो र मिथिला राज्यमा भएका विभिन्न विद्वानहरू राज्यमा उपस्थित भए राजाको आग्रहद्वारा। र राजाले राजसभा राखेर प्रश्न गर्नुभयो, मैले हिजो यस्तो यस्तो सपना देखेँ, अहिले म यस्तो छु, त्यो सपना सत्य हो कि विपना सत्य हो, त्यो मलाई भनिदिनु पर्यो हजुरहरूले, मलाई स्पष्ट पारिदिनु पर्यो। यो विषयमा मेरो एकदम चिन्तन भयो, मनन भयो, एकदमै म एकदमै राजा यो विषयले एकदम टोलाउने, राज्यमा केही नगर्ने, मन्त्रीहरूले भनेको कुरा पनि नसुन्ने, एकदम एकान्त एक स्वभावको भएको थिए राजा। यो राजाको यस्तो स्वभाव देखेर मन्त्रीहरू एकदम आत्तिसकेका थिए, किन राजालाई यस्तो भयो, हिजो राजा प्रसन्न हुनुहुन्थ्यो, आज राजा एक्कासी किन यस्तो भयो भनेर रानीलाई सोधे, परिवारहरूलाई सोधे, सब ठिक छ, एक्कासी राजामा किन यस्तो फरकपन आयो देखेर अनि यो राजसभाको आह्वान भएर विद्वानहरूद्वारा राजाले प्रश्न गर्नुभयो जब, तब राजालाई विद्वानहरूले सल्लाह दिए। कोही विद्वानहरूले भने सपना मिथ्या हो, प्रत्यक्ष सत्य हो, अहिले तपाईँ जे हुनुहुन्छ त्यही सत्य हो, सपना मिथ्या हो।
कसैले भने, कसैले के भने स्वप्न सत्य हो, अहिलेको यो भौतिक संसार झुट हो, यो अहिलेको संसार झुट हो, स्वप्न चाहिँ सत्य हो। कसैले भने दुवै सत्य हो, स्वप्न पनि सत्य हो, यो अहिलेको भौतिक जुन विपना पनि सत्य हो। राजाले तिनटै जवाफ चित्त बुझेन। चित्त नबुझेपछि राजालाई अझै पनि तलतल भएको थियो, अझै पनि जिज्ञासा भएको थियो, अझै पनि यो मनमा खुल्दुली भएको थियो, जवाफ नपाएपछि कस्तो हुन्छ नि हैन, त्यस्तो खुल्दुली भएको थियो। यो कुरा अष्टावक्रले थाहा पाउनुभयो, ब्रह्मज्ञानी अष्टावक्र ऋषिले थाहा पाउनुभयो र अष्टावक्र ऋषि चाहिँ राज मिथिलामा आउनुभयो। अब अष्टावक्र नामै आठ ठाउँमा बाङ्गिएको उहाँको शरीर थियो, जसद्वारा उहाँको नामै अष्टावक्र, आठ ठाउँमा बाङ्गिएको शरीर थियो। अब अष्टावक्र पनि त्यो सभामा भोलिपल्ट पनि सभा बस्यो, पर्सिपल्ट पनि सभा बस्यो। त्यो सभामा जब अष्टावक्र ऋषि आउनुभयो तब सबै गललल हाँस्न थाले। सानो फुच्चे अष्टावक्र ऋषि 7-8 वर्षको, आठ ठाउँमा भाङ्गिएको छ, कमण्डल बोकेको छ, एउटा लट्ठी बोकेको छ। राजालाई ब्रह्मज्ञान दिन आउनुभएको, राजाको यो मनको खुल्दुली समाधान गर्न आउनुभएको, ओहो कस्तो खालको मान्छे हो यो भनेर त्यहाँका विद्वानहरू सबै हाँसे गललल। हाँसेपछि अष्टावक्रलाई आश्चर्य लाग्यो। अष्टावक्र पनि झन् उनीहरूभन्दा ठुलो स्वरले हाँस्नुभयो, गललल हाँस्नुभयो। हाँसेपछि उनीहरू चुप्प भए। उनीहरूमा त एकदम निराश भए, ओहो हामीले गिज्याएर हाँसेको, उहाँ त झन् हाँस्नु भएको छ, कस्तो खालको मान्छे। अनि राजाले सोध्नुभयो, ब्रह्मचारी स्वामीजी सम्बोधन गर्नुभयो होला, सोध्नुभयो, अनि तपाईँको यो स्वरूप देखेर, बालपन देखेर ऋषिहरू त हाँस्नुभयो, तपाईँ झन् ठुलो स्वरले हाँस्नुभयो नि, किन हाँस्नुभयो भनेर सोद्धाखेरि अष्टावक्र ऋषिले भन्नुभयो, म त राजा जनकको राजसभामा त विभिन्न विद्वानहरू हुनुहुन्छ होला, जसद्वारा राजालाई केही ज्ञान प्राप्त गर्नुभयो होला भनेर भन्ने सोचेर आएको थिएँ। यहाँ त सबै चर्मकारहरू पो रहेछन्। चर्मकार अर्थात् छालाको काम गर्ने, अर्थात् छाला, यो भौतिक शरीर, छाला, मासु, हड्डीलाई देखेर चाहिँ मान्छेको मूल्याङ्कन गर्ने यस्ता मान्छे पो रहेछन्, अज्ञानी मान्छे पो रहेछन्। त्यही भएर तपाईँहरूको दयनीय अवस्था देखेर म हाँसेको, मलाई बिजोग लागेर मलाई हाँस उठ्यो भनेपछि सबै निराश भयो, ओहो पसिना आयो, आश्चर्य भयो, ओहो सबैको अनुहार मन्द भयो। अनि राजाले भन्नुभयो, ओहो हजुर त महाज्ञानी पो हुनुहुँदो रहेछ भनेर राजाले पाउ धुनुभयो, पूजा गर्नुभयो, आरती गर्नुभयो र आफ्नो आसनमा राखेर राजाले जिज्ञासु मेरो आफ्नो मनको कुरा बताउनु भयो। र अष्टावक्र ऋषिले भन्नुभयो, तपाईँ देख्नुभएको सपना पनि मिथ्या हो र अहिले देख्नुभएको संसार पनि मिथ्या हो, दुवै मिथ्या हो। कसैले भनेको थिए विपना चाहिँ मिथ्या, सपना चाहिँ साँचो। कसैले भनेको थिए सपना चाहिँ मिथ्या, विपना चाहिँ साँचो। कसैले भनेको थिए दुवै साँचो, तर उहाँले भन्नुभयो दुवै मिथ्या। भनेपछि ओहो उहाँ हजुरको कुरा मलाई चित्त बुझ्यो, दुवै मिथ्या, ल यसको बारेमा मलाई पूर्ण ज्ञान दिनु पर्यो, कसरी दुवै मिथ्या भनेर। अनि राजा जनक र अष्टावक्र ऋषिको संवादको एउटा पुस्तक छ अष्टावक्र गीता भन्ने, 297 कि 298 श्लोक छन्। त्यो श्लोकमा राजा जनकले पहिलो प्रश्न गर्नुभएको छ, मुक्ति कसरी मिल्छ महर्षिजी, मलाई बताउनु पर्यो भनेर ऋषिलाई सोधेपछि अष्टावक्र ऋषिले राजा जनकलाई जवाफ दिनुभएको छ, मुक्तिम इच्छसि चेत्तात विषयान विषवत्यज क्षमार्जवम दया शौचम सत्यम पीयूषवद् भज। तिमी मुक्ति हुनको लागि मुक्तिको इच्छा गर्छौ भने विषयलाई चाहिँ विष जसरी त्याग। विषय भनेको के हो त भन्दा यी पञ्च ज्ञानेन्द्रियका कुराहरू, आँखाको हेर्ने, कानको सुन्ने, छालाको स्पर्श, नाकको सुँघ्ने, जिब्रोको रस लिने, यी पाँचवटा विषयमा जब डुबिन्छ नि मुक्ति त सम्भव छैन छैन, तिम्रो धिक्कार हुन्छ यो मनुष्य जीवन पनि। त्यही भएर मुक्ति चाहन्छौ भने विषयलाई विष जसरी त्याग, क्षमा अनि दया, शौच, शौच भनेको पवित्रता र सत्य, यिनीहरूलाई चाहिँ पीयूष अमृत जसरी पान गर, त्यसरी धारण गर, तब तिमीलाई मोक्ष मिल्छ भनेर अष्टावक्र ऋषिले राजा जनकलाई को जुन दिव्य ज्ञान चक्षु खुलाइदिनु भएको छ, यो एकदम महत्त्वपूर्ण पुस्तक छ त्यो पुस्तक। त्यस्तै अर्को अब भयबाट पनि मैले वैराग्य मिल्छ भने अघि भयबाट कसरी वैराग्य मिल्छ त भन्दाखेरि भयबाट वैराग्य राजा परीक्षितलाई मिलेको थियो। जब राजा परीक्षित आफ्नो राज्यबाट शिकार खेल्नका लागि जब जङ्गलमा जानुभयो, शिकार खेल्ने क्रममा राजा परीक्षितलाई प्यास, भोक प्यास लाग्यो, एकदम तिर्खा लाग्यो। अब शिकार खेल्न जाँदा दौडधुप भयो, तिर्खा लाग्यो।
अब पानी खाने क्रममा उहाँ गाउँतिर छिर्दाखेरि शमीक ऋषिको आश्रममा पुग्नुभयो। अनि शमीक ऋषि एकदम ध्यानमा मस्त ध्यानमा हुनुहुन्थ्यो, लीन हुनुहुन्थ्यो ध्यानमा। शमीक ऋषि ध्यानमा भएको देखेर ओहो, म यत्रो राजा आउँदा पनि ऋषिलाई केही श्रद्धा, केही एउटा सम्मान, ओहो किन आउनुभयो, केही एउटा सत्कार छैन, कस्तो खालको मान्छे जस्तो मनमा अब त्यो एकदम भोक प्यासले एकदम क्रोध आयो। क्रोध आएपछि के भयो त भन्दा त्यहाँ छेउमा सर्प देख्नुभयो, मरेको सर्प, आफ्नो बाणद्वारा ऋषिलाई माला लगाइदिनु भयो, सजाय दण्ड दिए जस्तो राजाले। यो घटना जब शमीक ऋषिको पुत्र शृङ्गी ऋषिको कानमा पर्यो, शृङ्गी ऋषि नदी किनारमा नुहाउन, सन्ध्या गर्न, केही गर्न जानुभएको थियो, बालक हुनुहुन्थ्यो बिचरा। कसैले सुनाइदिए, उहाँका सखाहरूले साथीहरूले सुनाइदिए, ओहो तिम्रो पिताजीलाई त राजा परीक्षितले मरेको सर्प घाँटीमा राखिदिनु भएको छ अरे भनी सुनाएपछि क्रोधले शृङ्गी ऋषि क्रोधले कौशिक नदीको जल लिएर मेरो पिताजीको गलामा जसले मरेको सर्प राखिदिएको छ त्यसको 7 दिनको दिन तक्षक नाम गरेको सर्पले टोकेर मृत्यु होस् भनेर जब श्राप दिनुभयो, ऋषिहरूको श्राप अब एकदमै त्यो ब्रह्मास्त्रभन्दा पनि कडा हुन्छ, त्यसलाई कसैले श्राप दिएपछि त्यसलाई कसैले फिर्ता गर्न, बरु त्यसलाई घटबढ गर्न बरु सम्भव छ, त्यस्ता इतिहासहरू छन्, तर त्यसलाई फिर्ता गर्न त्यो सम्भव हुँदैन। हानेको गोली, हानेको बाण बगेको खोला जस्तो हुन्छ। अनि यो घटना जब पिताजीले थाहा पाउनुभयो, शमीक ऋषिले थाहा पाउनुभयो, तब शमीक ऋषिले ओहो मेरो बाबुले जे गरे एकदमै गल्ती गरे, बिचरा राजा परीक्षित त्यत्रो लोकमा एकदम ख्याति प्राप्त लोकमा प्रजाहरूको एकदमै राम्रोसित सेवा सत्कार गर्ने भगवानका भक्त असाध्यै ज्ञानी हुनुहुन्थ्यो। ओहो त्यस्तो ऋषिलाई, त्यस्तो राजालाई बिचरा प्यासमा अब आए, अब म ध्यानमा थिएँ, अब उहाँलाई क्रोध आयो, राजा त हुन्, क्षत्रिय त हुन्, क्रोध आयो, क्षत्रियलाई क्रोध आउनु स्वाभाविक कुरा हो, क्रोध आयो, ज्ञानको कमी भयो त्यतिखेर, उहाँले यो क्षमा दिनुपर्ने थियो, ओहो मेरो पुत्रले जे गरे गल्ती गरे भनेर। अब यो समाचार राजालाई कसरी पुर्याउने ओहो भनेर एकदम पश्चाताप गर्नुभयो। अब पश्चाताप गरेपछि तैपनि समाचार पुग्यो। समाचार पुगेपछि राजालाई भय भयो, मृत्युबाट डर भयो। मृत्यु 7 दिन पछाडि मृत्यु छ भनेपछि कसलाई डर हुँदैन, मर्न कसलाई मजा लाग्छ, सबैलाई डर हुन्छ। यो संसारमा हरेक मान्छेलाई डरै मृत्युको हो। त्यसपछि मृत्युको भयद्वारा उहाँलाई वैराग्य आयो। वैराग्य आएर राज्य सब छोडेर उहाँ नदीको किनारमा आउनुभयो। त्यहाँ ऋषिहरूसँग भेट भयो र सुखदेव स्वामीजीले राजा परीक्षितलाई 7 दिनको भगवानको लीला ज्ञान श्रवण गराएर उहाँले मोक्ष पद प्राप्त गर्नुभयो। त्यही भएर भयद्वारा पनि मान्छेमा यसरी वैराग्य आउँछ। त्यस्तै साधनाबाट विवेकानन्दहरूलाई आएको थियो। त्यस्तै भयद्वारा, साधनाद्वारा र चिन्तनद्वारा यसरी चाहिँ मनुष्यमा वैराग्य बनाउन सक्छ। र वैराग्यले के गर्छ त भन्दाखेरि वैराग्य भनेको चाहिँ ज्ञानको चरम अवस्था हो। वैराग्य, विराग, ज्ञान, यो भौतिक ज्ञानले त मान्छेलाई कहिल्यै सुख दिँदैन। भौतिक ज्ञानले त हामीलाई त्यत्तिकै झुलाइदिने मात्रै हो। यो पिसाबको न्यानो भन्ने एउटा नेपालीमा उखान छ, एकछिनको आनन्द मात्रै। यो पञ्च इन्द्रियमा लिप्त हुनु पनि एकछिनको आनन्द हो। त्यही भएर यो भौतिक सुखले एकछिन क्षणिक आनन्द दिन्छ, तर आत्मज्ञान दिँदैन, आत्म चिन्तन दिँदैन र वास्तविक सुख दिँदैन। वास्तविक सुखको लागि ज्ञान आवश्यक छ। ज्ञान गर्नको लागि वैराग्यबाट मात्रै ज्ञान सम्भव छ। आत्मज्ञान वैराग्यबाट मात्रै सम्भव छ। वैराग्य बिना आत्मज्ञान सम्भव छैन, भौतिक ज्ञान मात्रै सम्भव छ। त्यही भएर एकजना महान कविले लेख्नु भएको थियो, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। त्यही भएर यो भौतिक सुख सुविधा, भौतिक ज्ञान, यो विज्ञान, यो भौतिक ज्ञान रोएर मर्छ। ज्ञान जुन आत्मज्ञान, आत्मचिन्तन मात्रै हो ज्ञान हाँसेर मर्ने भनेको। मर्नु भनेको चित्त शान्ति हुनु, आनन्द हुनु। जस्तै रत्नाकर डाकुको कुरा आउँछ, एकदम डाका थिए, हत्या हिंसाद्वारा आफ्नो परिवार पालेका थिए। जब नारदजीले रत्नाकर डाकुलाई सोध्नुभयो, तपाईँले हत्या हिंसाद्वारा परिवार पाल्नुहुन्छ, यो हत्या हिंसा गरेको पाप तपाईँले मात्रै भोग्नुहुन्छ कि सबै परिवारका सदस्य, श्रीमती, छोराछोरी सबैले भोग्छन् भन्न सोद्धा रत्नाकर डाकुले भन्नुभयो, सबैले भोग्छन्, सबैले यतिमा हत्या हिंसाको द्वारा प्राप्त अन्न सेवन गरिया हुन्छ, मासुहरू सबैले खाएको हुन्छ, मैले मात्रै किन भोग्छु भन्दा जाऊ गएर घरमा सोधेर आऊ।
उनीहरू पाप भोग्न मन्जुर छन् कि छैनन् भनेर पठाउनु भयो। बेलुका गएर श्रीमती छोराछोरीलाई सोद्धा परिवार पाल्ने जिम्मा तपाईँको हो, हामीले हत्या हिंसा गरे हो र हामी भोग्दैनौँ, तपाईँले भोग्नुपर्छ, यो तपाईँको हो हामीलाई पाल्ने जिम्मा त। म त गृहिणी छु, म त घरमा हेर्नुपर्छ, मैले छोराछोरी हुर्काउनुपर्छ, धन अन्न पानी आर्जन गरेर खुवाउने काम त तपाईँको हो भनेर पत्नी सन्तान कसले भनेपछि उहाँले भोलिपल्ट नारदजीले सुनाउनु भयो, मैले घरमा भने उहाँहरूले त यसो भने। भनेपछि ओहो, त्यतिखेर रत्नाकर डाकुमा यस्तो वैराग्य आयो। अनि देवर्षि नारदजीले उहाँलाई राम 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 नाम जपेर तिमी साधना गर, तिमीलाई ज्ञान प्राप्त हुन्छ भनेर उपदेश दिनुभयो। उहाँ यति पापी हुनुहुन्थ्यो कि त्यतिखेर भगवानको नाम जप्ने पनि क्षमता थिएन। भगवानको नाम उच्चारण गर्न पनि क्षमता चाहिन्छ नि, ओहो हुँदैन नि त्यतिकै। अनि राम नाम जप्न उहाँलाई क्षमता भएन र उहाँले उल्टो जप्नुभयो, मरा मरा जप्नुभयो। मरा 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 जप्दा जप्दै राम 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 हुन गएर उहाँलाई सिद्धि प्राप्त भएर महान आदि कवि ऋषि वाल्मीकि हुनुभयो। त्यत्रो रामको चरित्र वाल्मीकि रामायण लेख्नुभयो। ओहो, विश्व प्रसिद्ध ग्रन्थ वाल्मीकि रामायण। त्यस्तै राजा अशोक, भारतका महान राजा अशोक हुनुहुन्थ्यो। विभिन्न राज्यलाई युद्धद्वारा जितेर अशोक साम्राज्य फैलिएको थियो। अशोक राजालाई जब एउटा कलिङ्ग भन्ने राज्यमा हो क्यारे ठुलो युद्ध भयो, त्यो राज्यलाई कसैले जित्न सकेका थिएन। हजारौँ लाखौँ सेनाको देहावसान भयो, दसौँ लाखौँ सेना अङ्गभङ्ग भए, घाइते भए। त्यस्तो रगतको खोलोद्वारा उहाँले राज्य जित्नुभयो। कति युद्धद्वारा त्यो राज्य पनि आफूले प्राप्त गर्नुभयो, साम्राज्य चलाउनु भयो। जब अशोक राजाले साम्राज्य चलाए तब त्यो युद्धभूमिमा अवलोकन गर्न राजा जानुभयो। त्यत्रो लासै लास, खोलो, रगतको खोलो बगेको ठाउँमा, रगतको आल जमेको ठाउँमा जब राजा पुग्नुभयो, पर एउटा भिक्षुलाई देख्नुभयो, गेरु वस्त्र धारण गरेको भिक्षुलाई देखेपछि ओहो, उहाँलाई एक्कासी यस्तो वैराग्य आयो। दसौँ राज्यलाई आफ्नो राज्यमा गाभेर साम्राज्य फैलाएको राजा अशोक जस्तो प्रतापी राजाले भिक्षुलाई देखेपछि ओहो, के को लागि मैले यत्रो नरसंहार गरेँ, के को लागि मैले यत्रो खोलो बगाएर रगतको, ओहो भनेर एक्कासी मान्छेमा वैराग्य आयो र उहाँले राज्य त्याग गरेर तपस्या गर्न लाग्नुभयो। आखिरमा उहाँ बौद्ध धर्मी, आफ्नो धर्मै परिवर्तन गर्नुभयो उहाँले। ओहो, मैले त एकदमै गलत गरेँ भनेर उहाँ हिन्दू धर्मबाट बौद्ध धर्म आएर बौद्ध धर्मको प्रचारक भएर बौद्ध धर्मको एकदमै तपस्वी, बौद्ध धर्मको अनुयायी भएर उहाँले बौद्ध धर्मको कति प्रचार गर्नुभयो। त्यही भएर यो मान्छेलाई वैराग्यपन कतिखेर आउँछ, कहाँनिर आउँछ भन्ने कुरो थाहा हुँदैन। जतिखेर जहाँ जसरी पनि उत्पन्न हुन सक्छ। अर्जुन, यता कौरवका सेना, यता पाण्डवका सेना, भगवान श्रीकृष्णले शङ्ख ध्वनि बजाउन लाग्नु भएको थियो, युद्धको सुरुवात गर्न लाग्नु भएको थियो, त्यत्तिकैमा वैराग्य आयो। ओहो, पितामह भीष्म, मलाई पढाउने गुरु द्रोणाचार्य, कुलगुरु कृपाचार्य, दुर्योधन लगायत मेरा सय भाइ दाजुभाइ, अरू आफन्तजनहरू, यिनीहरूलाई मारेर यिनीहरूको छातीमा मैले बाण हानेर मैले राज्य प्राप्त गर्ने, ओहो बरु म मागेर खान्छु, मलाई यो राज्य चाहिएको छैन भनेर भगवान कृष्णलाई भन्नुभयो। त्यस्तो वैराग्य आयो। त्यसपछि भगवान कृष्णले गीता उपदेश दिँदा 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 18 अध्याय गीता उपदेश दिएपछि बल्ल त्यतिखेरको परिस्थिति अनुसार त्यहाँ युद्ध लड्नै पर्ने थियो र असत्यमाथि सत्यको विजय गर्नु पर्ने थियो, अधर्ममाथि धर्मको विजय गर्नुपर्ने थियो। र त्यहाँ भगवान श्रीकृष्णले युद्ध लड्ने प्रेरणा दिनुभयो त्यत्रो गीता उपदेशद्वारा र अर्जुनले बल्ल बल्ल युद्ध लड्नुभयो। त्यही भएर यो वैराग्यपन चाहिँ मनुष्यमा यति आवश्यक छ कि यो वैराग्य भएन भने मान्छेलाई चाहिँ यो इन्द्रियद्वारा चाहिँ मान्छेलाई कामना उत्पन्न हुन्छ। कामना के यो चाहना, यो चाहना, ओहो गाडी किनौँ, घर किनौँ, यस्तो गरौँ, उस्तो गरौँ, जग्गा किनौँ, अमेरिका जाउँ, यहाँ जाउँ, कामना। कामनाले के गर्छ त भन्दाखेरि कामनाले चाहिँ आसक्तिपनलाई बढाउँछ, आसक्त त्यहाँ डुबिन्छ। आसक्ति, आफ्नो आसक्ति पुरा भयो भने लोभ बढ्दै जान्छ। मान्छे जति धनी त्यति लोभी भने चाहिँ लोभ बढ्दै जान्छ। लोभको कारणले मान्छेले पाप कामहरू गर्न थाल्छ। ओहो, पैसा कमाउनको लागि नराम्रो कामहरू गर्न थाल्छ, भ्रष्टाचार गर्न थाल्छ, मान्छेको हत्या हिंसा गर्न थाल्छ। पापद्वारा उसले दुःख पाउँछ। पापको फल के हो? दुःख। धर्मको फल के हो? सुख। त्यही भएर अब उसको कामना आसक्ति पुरा भएन भने उसलाई क्रोध आउँछ, रिस आउँछ। ओहो मैले यस्तो गर्न खोजेको थिएँ, पुरा भएन भने क्रोध आउँछ।
क्रोधले के हुन्छ त भन्दा क्रोधात भवति सम्मोह, सम्मोहात स्मृति विभ्रम, स्मृति भ्रंशात बुद्धिनाश, बुद्धिनाशात प्रणश्यति। क्रोधले मोह बढाउँछ, मोहले स्मृति दिमाग क्षय हुन्छ, बुद्धिको नाश हुन्छ, स्मृतिको भ्रमले बुद्धिको नाश हुन्छ, बुद्धि नाशात प्रणश्यति, बुद्धि नाश भएपछि ऊ आफै नाश हुन्छ। त्यही भएर आसक्तिद्वारा यो इन्द्रियको लिप्तद्वारा चाहिँ माथि उठ्नु नि वैराग्य हो। वैराग्य भनेको ज्ञानको परम उच्च अवस्था हो र मनुष्य जीवनमा वैराग्य अत्यन्त आवश्यक छ। वैराग्यद्वारा, विरागद्वारा मनुष्यलाई मनुष्यको मानवत्वको परिचय दिन्छ, मनुष्यमा मानवता देखाउँछ। मनुष्य 84 अरू प्राणीभन्दा किन फरक छ त भन्दा यही विरागद्वारा चाहिँ मान्छेलाई प्रश्न हुन सक्छ। त्यही भएर मनुष्यलाई वैराग्य अत्यन्त आवश्यक छ। अब एउटा श्लोक छ, पुराणान्ते श्मशानान्ते मैथुनान्ते चयामतिः सा मतिः सर्वदा चेत स्यात् को न मुच्येत बन्धनात्। यो पुराण सुन्दा, भगवानको लीला, भगवानको कथाहरू सुन्दाको अवस्था, मसानमा दाह संस्कार गर्ने ठाउँमा हैन, चिता जलाउने ठाउँमा त्यहाँ गएर त चिता जलाएको देखियो भने यस्तो यस्तो अवस्थामा मान्छेलाई यो जस्तो वैराग्य आउँछ, एकैछिनको क्षणिक वैराग्य, ओहो के रहेछ र यो संसार, के को लागि त म तेरो मेरो गर्नुपर्ने रहेछ र भनेर त्यो अवस्थामा जति थोरै वैराग्य आउँछ त्यही वैराग्य पछिसम्म मान्छेको जीवनमा आयो भने को चाहिँ मुक्ति हुँदैन र भन्ने एउटा राम्रो प्रसङ्गको श्लोक छ। त्यस्तै अर्को वैराग्यको कुरामा वैराग्य अर्को दुई प्रकारले पनि मान्छेले वैराग्य लिन सक्छ। एउटा भोगद्वारा, एउटा भोगतिर नगइकन। जस्तै भोगद्वारा कसको वैराग्य आएको थियो त भन्दा राजा भर्तृहरि। राजा भर्तृहरि भारतवर्षको कुनै राज्यका महान राजा थिए, एकदमै भक्त, भगवानका भक्त, ज्ञानी, तपस्वी हैन, प्रजालाई आफ्नै आफन्त जसरी, स्वजन जसरी एकदम प्रजाको दुःख सुखमा साथ दिने, प्रजालाई एकदम राम्रोसित माया गर्ने त्यस्ता राजा थिए। ती राजाको राज्यमा गुरु गोरखनाथ गएर तपस्या गर्न थाल्नुभएछ। जब राजाले थाहा पाउनुभयो गुरु गोरखनाथ मेरो राज्यमा आएर काहीँ बसेर, काहीँ गुफामा, काहीँ कुटीमा कुटी बनाएर बसेर तपस्या गर्न थाल्नुभएको छ भन्ने थाहा पाए, तब राजा जानुभएर गुरु गोरखनाथलाई एकदम सत्कार सम्मान गरेर मैले के हजुरलाई के व्यवस्था गर्नुपर्छ, अब सन्यासीहरूलाई के एकदमै ऊ यो भौतिक संसारबाट ऊ माथि हुन्छन् उनीहरू, तैपनि राजाले सत्कार सम्मान पूजा गर्नुभयो, दर्शन गर्नुभयो। त्यसपछि गुरु गोरखनाथले राजाले एउटा फल दिनुभयो, ओहो तपाईँ एकदमै आदर्श राजा हुनुहुन्छ, तपाईँ जस्तो राजा यो लोकलाई चाहिरहेको छ, तपाईँले यो फल खानुहोस्, तपाईँ यो फलद्वारा चाहिँ तपाईँको यो शरीर चाहिँ बुढोपन आउने छैन, शरीरमा सधैँ हिष्टपुष्ट, सधैँ तेजस्वी, सधैँ सामर्थ्यवान, शक्तिवान हुनुहुनेछ, यो फल तपाईँले खानुहोस् भनेर आफ्नो साधनाद्वारा त्यो फललाई साधित बनाएर चाहिँ जब राजालाई दिनुभयो, तब राजाले आफ्नो दरबारमा आउनुभयो। अब राजाको अत्यन्त प्रिय रानी, राजाले यसो सोच्नुभयो, ओहो यो फल मैले खाएर के गर्नु, मेरी अर्धाङ्गिनी छिन्, उनी भएनन् भने म मात्रै बाँचेर के काम, मेरो सेवा कसले गर्छ, म अर्धाङ्गिनीलाई दिन्छु भनेर राजाले त्यो फल आफ्नो रानीलाई दिनुभयो। श्लोक छ, यम चिन्तयामि सततं मयि सा विरक्ता साप्यन्यमिच्छति जनं सजनुन्यसक्तः अस्मत् कृते च परे शोष्यति काचिदन्या धिक्तां च तां च म इमां च इमां च मां च। यो राजाको वैराग्यपनको श्लोक हो। यो भर्तृहरिको वैराग्य शतकम भन्ने पुस्तकमा छ, आफूले लेख्नु भएको। जब त्यो फल चाहिँ राजाले आफ्नै रानीलाई दिनुभयो, त्यो रानीको के रहेछ त भन्दा आफ्नो प्रेम राजालाई भन्दा बढी सेनापतिलाई रहेछ। सेनापतिसित सँगै बस्ने, सेनापतिलाई प्रेम गर्ने त्यस्तो बानी रहेछ रानीको। र त्यो फल रानीले सोच्नुभयो, हो मैले मात्रै यस्तो भएर के काम, म मात्रै बाँचेर के काम, म मात्रै सधैँ तेजस्वी हिष्टपुष्ट भएर के काम, यो फल त मैले सेनापतिलाई दिनुपर्छ, उहाँ भए त म छु भन्ने भाव रहेछ रानीको, सेनापतिलाई दिनुभयो। सेनापतिलाई रानीले यस्तो यस्तो भनेर त्यो फल दिएपछि सेनापतिको चाहिँ त्यही राज्यमै राजाको सेवा गर्ने दासीसित प्रेम रहेछ, सम्बन्ध रहेछ, अब सँगै बस्ने सँगै खेल्ने त्यस्तो प्रेम रहेछ। रानीसित प्रेम रहेन। अहो म मात्रै जीवित भएर के काम, म मात्रै हिष्टपुष्ट तेजस्वी बलवान भएर के काम, उनी छिन् भने त म छु भन्ने प्रेम रहेछ। र त्यो फल लगेर दासीलाई दिन्छन्। अब दासीको प्रेम रहेछ राजासित फेरि, ओहो यस्ता राजा, राजाले पनि माया गर्ने, दासीले पनि माया गर्ने, राम्रोसित सेवा गर्ने, ओहो यस्ता राजा छन् हुनुहुन्छ र त हामी यसरी बस्न पाएछौँ, हाम्रो परिवार चलेको छ, हामी यसरी सुख सुविधामा रहन पाएछौँ। यस्ता ज्ञानी यस्ता महापुरुष राजा सधैँ रहे पो यो प्रजाको लोकको हित हुन्छ त नि। म बरु मरेर के फरक पर्छ यो राजालाई? राजा मर्नुभयो भने त यो संसार रुन्छ, संसार सकिन्छ भन्ने दासीमा भाव रहेछ र त्यो फल लगेर राजालाई दिनुभयो। राजाले रानीलाई दिएको फल त दासीबाट आफू भए ठाउँमै आउँछ। राजा छक्कै पर्नुभयो। राजालाई रानीलाई सोध्नुभयो, मैले यो फल तिमीलाई दिएको, मलाई दासीले ल्याएर दिइन्, कहाँबाट यो तिमीले कसरी दासीको हातमा पुग्यो यो फल र दासीले मलाई किन दिइन्, तिमीले किन खाएनौ यो फल भनेर राजालाई रानीलाई सोद्धा, अनि दासीलाई राजालाई सोध्नुभयो, तिमीले यो फल कहाँबाट पायौ भन्दा मैले सेनापतिबाट। सेनापतिलाई बोलाऊ, सेनापतिले सोध्नु लाई राजालाई सोद्धा रानीबाट। भनेपछि ओहो, यो संसार त विचित्रको हुँदो रहेछ, म जुन सुख सुविधा भोगिरहेको छु त्यो त यो इन्द्रियद्वारा लुप्त, म त एकदम लोभमा मोहमा डुबेको पो रहेछु, मेरो शरीर त यो मेरो जीवन त धिक्कारमा गएछ भनेर चटक्क वैराग्य छोडेर राज्य विक्रमादित्य राजालाई सुम्पिएर, आफ्नो राज्य सुम्पिएर उहाँ तपस्यामा लाग्नु। यसरी विभिन्न तरिकाले मान्छेमा वैराग्य आउन सक्छ। मान्छेमा वैराग्य जहिले पनि आउन सक्छ। वैराग्य भनेको के हो भन्दा वैराग्य भनेको ज्ञानको चेतनाको परम अवस्था हो। भगवानलाई भेट्न नजिक पुगेको अवस्था हो वैराग्य भनेको। र वैराग्य मनुष्य जीवनमा अत्यन्त जरुरी छ। वैराग्यले मान्छेलाई सुख दिन्छ, आनन्द दिन्छ, ज्ञान दिन्छ, आसक्तिपन हटाउँछ, लोभ मोह ईर्ष्या डाह सबै यो कुराहरू हटाएर चित्त शुद्ध शान्त आनन्दपन दिन्छ वैराग्य। र वैराग्य मनुष्य जीवनमा अत्यन्त महत्त्वपूर्ण छ। र यो वैराग्यको विषयमा तिमीलाई जिज्ञासा लाएर मैले केही आफूले जानेको भन्न पाएँ। तिमीलाई राम्रो प्रश्न गर्यो, तिमीलाई धेरै धेरै धन्यवाद। जय राधे राधे।